जय मसीह यहाँहरू सबैलाई। यो Pax Romana versus the Prince of Peace भन्ने सामग्री चाहिँ मैले इन्टरनेटमा कतै भेटेको थिएँ र यसको अनुवाद मैले नेपालीमा गरेको छु। आशा गर्दछु कि यो सामग्री यहाँहरूलाई जानकारीमूलक हुनेछ भनेर। जब येशूको जन्म भयो, संसार शान्तिमा थिएन, यो फलामको अधीनमा थियो। रोमी साम्राज्यले यहुदियामा फलामको अधिकारका साथ शासन गर्यो। सडकहरू सुरक्षित थिए, सिमानाहरू सुरक्षित थिए र विद्रोहहरू द्रुत गतिमा दबाइए। यो सेनाद्वारा लागू गरिएको, डरद्वारा कायम राखिएको र हिंसाद्वारा सुरक्षित गरिएको शान्ति थियो। यो द्वन्द्वको अनुपस्थिति थिएन, यो शक्तिको उपस्थिति थियो र यही संसारमा मसीह आउनुभयो। धर्मशास्त्रले येशूको जन्मलाई एक विशिष्ट राजनैतिक क्षणमा लंगर लगाउँछ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे भन्ने कुरा लुकाको सुसमाचार 2:1 पदले हामीलाई बताउँदछ। यो जनगणना हेरचाहको बारेमा थिएन, यो नियन्त्रणको बारेमा थियो। कर, भर्ती र निगरानीको लागि यो गणना उपकरणको रूपमा प्रयोग गरिन्थ्यो। तैपनि परमेश्वरले यो शाही आदेश प्रयोग गरेर एक सिकर्मी र उनको विवाहित पत्नीलाई भविष्यवाणीद्वारा भविष्यवाणी गरिएको सहरमा सार्नुभयो। येशूको जन्म कैसर अगस्टसको शासनकालमा भएको थियो, जसलाई रोमीहरू मुक्तिदाताको रूपमा लिने गर्दथे, जसले साम्राज्यमा शान्ति ल्याएका थिए। सिक्काहरूले उनको सुसमाचार प्रचार गर्थे, मूर्तिहरूमा उनको छवि थियो। रोमले विश्वास गर्थ्यो कि शान्ति तलतिर बग्छ, सिंहासनबाट जनतामा, तर परमेश्वरले फरक घोषणा रोज्नुभयो। रोमले प्रभुत्व मार्फत शान्तिको प्रचार गर्यो भने स्वर्गले बच्चा मार्फत शान्तिको घोषणा गर्यो। दरबारमा होइन तर बेथलेहेममा, सेनापतिहरूलाई होइन तर गोठालाहरूलाई सुसन्देश पठाएर, तरवारले होइन तर स्वर्गदूतहरूको गीतले। यस विषयमा यशायाह अगमवक्ताले शताब्दीौं अगाडि नै परमेश्वरले हामीलाई शान्तिको राजकुमार दिनुहुनेछ भन्ने विषयमा भनिसकेका थिए। रोमको शान्तिले भन्यो समर्पण गर या दुःख भोग। येशूको शान्तिले भन्यो आऊ र पुनर्स्थापित हौ। प्याक्स रोमानाले शत्रुहरूलाई चुप लगायो, शान्तिका राजकुमारले शत्रुहरूलाई मिलाप गराउनु भयो। रोमले युद्ध रोक्न सक्थ्यो तर हृदयलाई निको पार्न सक्दैन थियो। रोमले शरीरलाई नियन्त्रण गर्न सक्थ्यो तर विवेकलाई होइन। रोमले क्रुसमा टाग्न सक्थ्यो तर पुनरुत्थान गर्न सक्दैन थियो। रोमी शासनमा मसीह पठाएर परमेश्वरले संसारले छुटाउन नसक्ने एउटा भनाइदिनुभयो। साँचो शान्ति थोपारिएको शक्तिबाट आउँदैन तर परमेश्वरको प्रेमबाट आउँदछ। साम्राज्यबाट होइन, इमानुएलबाट, बल प्रयोगबाट होइन तर क्षमा प्रदानबाट। येशू ठूलो सेना लिएर रोमलाई चुनौती दिन आउनुभएको थिएन, तर उहाँ गहिरो अत्याचार, पाप, मृत्यु र डरको सामना गर्न आउनुभएको थियो। अनि त्यसैले उहाँ अझै पनि महत्त्वपूर्ण हुनुहुन्छ, किनभने साम्राज्यहरूले अझै पनि शक्ति मार्फत शान्तिको बाचा गर्छन्, तर शान्तिका राजकुमारले अझै पनि आत्मसमर्पण मार्फत शान्ति प्रदान गर्नुहुन्छ। रोमी साम्राज्यले तरवारले शासन गर्यो, तर येशूले क्रुसबाट शासन गर्नुभयो। अनि इतिहासले स्पष्ट रूपमा देख्यो कि कुन शासन टिक्यो, टिकिरहेको छ र सधैँभरिको लागि हुनेछ भनेर। र अन्तिमसम्म सुन्नुभएको छ भनेदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा गर्न चाहँदछु यो सामग्रीले हजुरहरूलाई पक्कै पनि केही हदसम्म प्रभुको आशिष दिनेछ भनेर। शान्ति म तिमीहरूलाई दिनेछु, संसारको जस्तो त होइन भनेर प्रभु येशू ख्रीष्टले आजको दिनमा पनि उहाँको वचनद्वारा हामीलाई भनिराख्नु भएको छ। कुनै पनि प्रकारको बेचैनीमा यदि तपाईँहरू आफ्नो जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ भनेदेखि शान्तिका राजकुमारको नजिक आउनको लागि म हजुरहरूलाई आग्रह गर्न चाहँदछु। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।